१४। दाल भात तरकारी सबै जात सरकारी भने झैँ रुसमा समता, सराबरी र साझापना हुनाले युवतीहरू पनि वैयक्तिक रुचि, आत्मिक आकर्षण र विशेष व्यक्तित्वमा सीमित भएको शेखरले कहिले सुनेन, देखेन र भोगेन। हाम्रो समाजमा वैवाहिक मर्यादा, दाम्पत्य अनुशासन र कुमारीत्वलाई धार्मिक उच्चताको सम्मान प्राप्त छ र कामिनी जस्ती सुसंस्कृत, शिष्ट र सुपथित युवती त्यसै संस्कारमा हुर्केकी हुनाले त्यसबाट आफ्नो अभिष्टको पूर्ति होला भन्ठान्नु शेखरको मृग मरीचिका नै थियो। तर साम्यवादी हतवादिताले उसका आँखामा रातो चस्मा लगाइदिएको थियो। नारीलाई रुसमा छौन्जेल साझा सम्पत्तिको रूपमा उसले भोग्यो। पश्चिम युरोपमा त झन् उनले बिकेका बाइफालेहरू मात्र भेट्यो। आफ्नो स्तर अनुसार उसले निकृष्ट आइमाईहरूसित मात्र संसर्ग गर्न सक्यो। निलिमा यसरी कल्पनामा डुबिरहे, तल पटक्कै ओर्लिन। उसलाई के को डर? कामिनी त्यस्ती छिपछिपे तरुनी पनि होइन। शेखरले त्यसलाई झुक्क्याउने, झुक्क्याएर फसाउने र फसाएर बिगार्ने उद्देश्य लिनु आकाशको फल आँखा तरी मर मात्र थियो। हो, कामिनी उसका सङ्गिनीहरूमध्येमा बढी विकसित शरीरकी हुनाले कामुक पुरुषको आँखा उसैमाथि पहिले पर्थे। परस्परमा पनि ऊ जिस्किरहन्थी, मस्किरहन्थी र ठट्टा गरिरहन्थी। त्यसो भए तापनि ऊ मनकी दरी, चरित्रकी चोखी र हृदयकी सफा थिए। उससित चोखो ठट्टा, हलुको हास्य र रमाइलो गफ चिने जानेको जुनसुकै युवकले पनि गर्न सक्थ्यो र कामिनी मज्जासित भाग लिन्थे। कविताको सङ्गतले उसमा पनि केही गाम्भीर्य, केही दार्शनिकता र केही संयमको विकास भएकै थियो। तापनि ऊ गफ गर्न पाएपछि ठाउँको पनि वास्ता गर्दिनथी, समय बितेको पनि पत्तो पाउँदिनथी र पढाइ पनि बिर्सन्थी। ऊ असाध्यै मिलनसार थिए, जाँगरिली थिए र सहयोगी थिए। ऊ यिनै गुणले गर्दा महिला छात्रावासकी त नेत्री नै थिए र युवक समूहमा पनि जनप्रिय थिए। निलिमालाई त्यस दिनको सम्झना भयो जब उनीहरू पानी परेर भर्खर रहेको बेला कक्षातिरबाट ओह्रालो झर्दा बस अडिने अलकत्रे बाटामा पुग्नु अघिको इट्टामा चिप्लिएर कामिनी उत्तानो परेकी थिए। टाउको ठोकिएर बिचरीको टुटुल्को त उठ्यो उठ्यो, भर्खर किनेको निलो रङको सारी पनि जुत्तामा अल्झेर ध्वार्रै भयो। त्यसरी ऊ बिजोगसित लडेकी थिए, तर एउटा जलेश्वरतिरको तराइली ठिटाले कामिनीलाई उठाउनतिर नलागी उसका तिघ्रातिर औँल्याएर कति लोभ लाग्दा फिला देख्न पाइयो भनेर थप्पडी बजाएको थियो। कामिनी बुर्लुक्क बगिनी जस्तै लडेकै ठाउँबाट उफ्रेर एकैचोटि त्यस ठिटाका गालामा चड्कन चिउरा बजार्न पुगेकी थिए। कविताले नसमातेको भए त्यस ठिटाका जगल्ता छरिदिने थिए कामिनीले बाटाभर। निलिमा सोच्दै गई। सङ्लो गफमा ऊ उन्मुक्त बग्थी, तर हेराइमा, कुरा गराइमा र व्यवहारमा कतै अलिकति मात्र काम वासनाको कालो छाया देखा पऱ्यो भने ऊ भोकी बगिनी, रिसाही सिंहिनी र फना उचेलेकी नागिनी हुन पुग्थे। निलिमालाई कामिनीमाथि पुरा विश्वास थियो। कामिनीलाई दगाउने पिताम शेखरको त के, शेखरका बाबुको पनि चल्न सक्दैन थियो। तेरा कुमारीत्वको फुटानी गर्ने एक एक सङ्गिनीलाई चुट्कीको भरमा नचाइदिन सक्छु निलु, के सम्झेकी छेस मलाई? कामिनीलाई फसाउनु त मेरो बायाँ हातको खेल हो। सम्पा भन्छेस्, मैले यस्तो आँखा सन्काएँ भने बिजुली चम्के जस्तै तेरी सम्पा घरमा भने घरमा, चोबारमा भने चोबारमा र बनकालीमा भने बनकालीमा बजेर आइपुग्छे। छाया त दरी छे भनिदियोस्, त्यस्ता दल्लीहरूलाई दल्याउन मैले जानेको छु। एउटी कविता हो, त्यसलाई पनि लागि पऱ्यो भने भालुलाई जस्तो नचाइदिन सक्छु म। कामिनी, सम्पा, छाया र कविता जस्ता कुवाका ब्याङ केटीहरूलाई म सपेराले सर्प लट्ठ्याए जस्तो तेरै अगाडि लट्ठ्याएर देखाइदिनेछु। बिहेको 10 दिनपछि शेखरले निलिमालाई भनेको थियो। आज आएर पो निलिमालाई थाहा भयो शेखर साँच्ची नै उनका सङ्गिनीहरूलाई कुदृष्टिले हेर्दो रहेछ, पापी नै पो रहेछ ऊ। त्यति बेला त जिस्केको होला, ठट्टा गरेको होला वा मलाई प्रेमको आवेगमा एकछिन डराउन भनेको होला भन्ने लागेको थियो उसलाई। तर वासना नराम्ररी झ्याङ्गिएर विकृत भइसकेको रहेछ उसमा। यौन चाख उम्लिएर कुण्ठा फैलिसकेको रहेछ उसमा र रतिमोहको भुँवरी परेर आँधी उर्लिसकेको रहेछ उसमा। तर जस्तै विकृत वासनाले पनि, जत्रै कुण्ठित यौन चाखले पनि र जत्तिकै उर्लेको रतिमोहको भुँवरीले पनि कामिनी दग्न सक्दिनथी, हल्लिन सक्दिनथी, भत्किन सक्दिनथी। निलिमा निकै बेरसम्म मात्र तल ओर्लेर बैठकमा आए। निलिमा निकै बेरपछि मात्र तल ओर्लेर बैठकमा आए। क्या हो निलिमा, तँलाई भेट्न त हाम्रा मन्त्रीहरूलाई भन्दा पनि बढी कुर्नु पर्न थालेछ नि हँ? कामिनीले छड्के हिर्काए। अलिक सन्चो भएन कि अन्त पो त? निलिमाले दाँत देखाइदिए। अँ, निकै दुब्लाइछेस् पनि, कामिनीले भने। यत्तिकैमा कान्छीले दुई ठाउँ अम्लेट बनाएर ल्याई। मैसाब, हजुरलाई पनि ल्याउँ कि? पर्दैन, अब चिया लिएर आइज जा, निलिमाले भने। किन त अन्डा खान्नस् र? कामिनीले खान थाल्दै सोधी। निलुलाई औसनी लागे जस्तो छ कामिनीजी, शेखर साखुल्ले भयो।
ए, त्यसैले पो दुब्लाएकी रहेछ यो त। चाँडै जन्मा ल, तेरो घ्वाँके छोरो खेलाउन आउली नि म पनि, कामिनीले भन्न पाए। चिया खाइसकेपछि कामिनीले निलिमासित बिदा मागी। हिजो बेलुकी पख मात्र आइपुगे पोखराबाट। बसमा यात्रा गर्दा साह्रै थाकिन्छ। यसो गुन्टा फुकाएर लाएका लुगा समेत नफेरी दङलङ्ग सुतिहाले। बिहानै धेरै बेर सुतेछु, केही पनि मिलाएकी छैन, लट्ठा लिङ्गै छ। सम्पा र छाया पनि पुगिसके होलान् र कोठाको ताल देखेर रिसाए पनि होलान्। जान्छु म पनि अब है। म पुर्याइदिन्छु कामिनीजीलाई, शेखर तम्स्यो। भइगयो, म बसबाटै गइहाल्छु नि, शेखरजीलाई किन दुःख दिने? भएन, पानी पर्ला जस्तो धुम्मिएर आएछ बाहिर। मोटरसाइकलमा फर्किँदा भिज्नु होला। मलाई पुर्याउने हुँदा मुसो चुटाइमा पर्नुभयो भने निलिमाले मलाई मार्ली, कामिनीले भने। ल, कहाँ हुन्थ्यो बसबाट जान, दुई दुई ठाउँ बस चढ्नुपर्छ। फेरि भएन भनेको बेला बस आइपुग्दैन। मोटरसाइकलमा आधी घन्टा पनि नलाग्ने ठाउँमा बसबाट जाँदा 2 घन्टाभन्दा बढी लाग्न सक्छ। शेखरले तर्कलाई दह्रो पार्दै लग्यो। शेखरको नियतमा कालो लुकेको निलिमालाई शङ्का थियो, तर न त उसले कामिनीलाई त्यसबारे सचेत गराउने आँट गरी, न शेखरलाई नै रोक्ने पाइला सारी। उसकै अगाडिबाट सिकारी ब्वाँसाले निरीह कोरलीलाई साधु बिरालाले मुसालाई फुस्ल्याए जस्तै अभिनय गर्दै लगेको निलिमाले टुलु टुलु हेरिरही।